राम्रो होला अनि कमाएर ल्याउनु होला, छोराछोरीलाई मलाई सुख दिनु होला भन्ने बेलामा यस्तो भयो। दुःख, धेरै दुःख लाग्छ। अनि छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो। यहाँको सास रहन्छ भने मैले यहाँको सेवा गरेरै बस्नेछु भन्ने जस्तो लाग्छ। त्यस्तो केही कुराहरू आजसम्म केही सोचेको छैन। यिनीहरूको मुख हेरेर बसेकै छु। अब अचेल त हुन्छ, पहिला पहिला हुन्थेन।
के खाना मिठो हुन्थेन?
हजुर, त घाउहरू देख्दा एकदम घुके आउने अनि घिन लाग्ने उर्ने गर्थ्यो।
हजुर हजुर
अचेल भोलि त बानी परिसक्यो, त्यस्तो केही पनि हुँदैन। दुःखै दुःख छ जहिले पनि, दिनरात हरेक कुराहरू पीडाहरू हरेक मनमा आउँछन्।
हजुर।
दुःख छ एकदम। यहाँ यस्तो भएपछि त अनि कमाउने जमाउने यहाँ नै हो। अनि यहाँ जो नभएपछि अनि यस्तो भएपछि त अनि दुःख त त्यसै हुन्छ। अनि छोराछोरी पनि सानै छन्, एकदम गाह्रो छ।
म आउँदा खुसी त लाग्छ दाइ।
तपाईँहरू आउँदा त तपाईँहरूबाटै त आफू चलिएको छ, न तपाईँहरू हुनुहुन्न थियो भने त म त उही बिस्ताराको बिस्तारा, न अब कहीँबाट केही आउला भन्नु छ, न कहीँबाट केही आउला भन्ने छ।
हजुर।
उही हजुरहरूले गर्दाखेरि त अहिलेसम्म खान पाइयो छ।
श्रीमानलाई अझै ठिक भएन?
नै भएन, हुँदैन, हुँदैन।
भएन, हुँदैन। अब श्रीमान हिँड्ने सपना चाहिँ सपना नै हुने भयो है, त्यो निको हुँदैन है।
हजुर, निको हुँदैन। हजुर,
हजुरले विवाह गर्दाखेरि श्रीमान कस्तो हुनुहुन्थ्यो नि?
मैले विवाह गर्दा ठिकै हुनुहुन्थ्यो, हिँड्ने ओर्ने कमाउने ल्याउने गर्नुहुन्थ्यो। अनि अहिले यस्तो अवस्था भयो, 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर
4 वर्षदेखि हजुरले दिसा पिसाब सोर्ने, हिँडडुल गराउने, हस्पिटल लैजाने सबै तपाईँ गर्नुभयो।
हजुर, म आफै गर्छु।
भगवान् जस्तो श्रीमती पाउनु भएको छ दाइ।
अब के गर्ने हेर्नुहोस्,
आफूलाई लाग्छ कि नै त्यस्तो?
अब लाग्छ के र, अब लागेर अब भनौँ भने कसलाई भनौँ, आफ्नै उही श्रीमतीलाई भनियो हेर्नुहोस्। अब जति पीडा भए पनि अब दुईजनाको बिचमा सेयर गर्दै बस्दै, छोराछोरी छन्, खान पुग्दैन, घाउहरू छ ठुल्ठुलो, त्यो ड्रेसिङ गर्न सामान पाइँदैन,
हजुर हजुर हजुर। पुरा तपाईँको त प्वाल पनि परेको थियो है।
सबै हजुर यत्रो यत्रो खाल्टो छ पछाडि साइडमा छ, पिसाब पोल्छ, अनि त्यो दबाई बिमाबाट पाइँदैन भन्नुहुन्छ,
हजुर हजुर।
आफूले किन्दाखेरि सकिँदैन। उही 15 दिन 20 दिनमा कहिलेकाहीँ भयो भने पर ड्रेसिङ गर्ने हो, नत्र गनाउँछ हेर्नुहोस्।
हजुरलाई त्यस्तो घाउहरू हामीलाई देख्दा त, मैले त पहिला देख्दा त मैले त आफै भोमिटै गरेको थिएँ होइन।
हजुर,
तपाईँलाई त्यस्तो देख्दाखेरि केही भएन?
सुरु सुरुमा अलि गाह्रो भयो, अहिले त बानी परिसक्यो, त्यस्तो केही पनि डर पनि लाग्दैन अनि त्यस्तो केही पनि हुँदैन।
हजुर हजुर। अहिले त बरु यिनी घोडाका घाउ पनि सन्चो भइसकेछन् होइन, तर पछाडिको घाउ चाहिँ अलि सन्चो भएर हिँड्छ।
हजुर भयो।
म त यही घोडाको घाउ देख्दै मैले भोमिट गरेको थिएँ एकचोटि।
हजुर, पछाडिको त धेरै ठुलो ठुलो छ, अनि निकै भएको छैन पछाडि के घोडाको।
हजुर
अनि पाल्पा गएर औषधि गरेको, वहाँ गएर पनि भएन, अनि घरै आएर औषधि गरेर बल्ल निको भएको घोडाको।
हजुर। हजुरको प्रेम विवाह है?
होइन, माघे विवाह।
होइन, मागेर विवाह गर्नुभएको थियो, बाबा मम्मीले मागिदिनु भएको थियो है।
हजुर हजुर हजुर।
मेरो श्रीमान यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो दिदी?
अनि त्यस्तो सोचेकै थिइनँ, राम्रो होला अनि कमाएर ल्याउनु होला, छोराछोरीलाई मलाई सुख दिनु होला भन्ने बेलामा यस्तो भयो। दुःख, धेरै दुःख लाग्छ। अनि छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, अनि श्रीमानलाई स्याहारसुसार पनि गर्नु पर्यो।
तर तपाईँ महान हुनुहुन्छ दिदी।
हजुर, त्यस्तो मलाई अझसम्म केही पनि लागेन।
हजुर।
यहाँको सास रहन्छ भने मैले यहाँको सेवा गरेरै बस्नेछु भन्ने जस्तो लाग्छ। त्यस्तो केही कुराहरू
हजुरको छोरा पनि त्यति ठुलो भइसके, छोराले चाहिँ के भन्छन् नि?
हजुर भयो। के भन्ने बुझ्ने त अझै भएको छैन, त्यही पनि यस्तो भयो, बाबालाई यस्तो भयो अनि तपाईँलाई दुःख भयो भन्ने कुरा अलिअलि हल्का फुल्का बुझ्छ।
अनि आज हामीले तपाईँको छोरीलाई देखेनौँ, छोरीले के भन्छन्?
हजुर, छोरीलाई पनि धेरै पिर लाग्छ, उसको पढ्ने सपना छ, हरेक इच्छाहरू छ, केही पनि पुऱ्याउन सकिँदैन।
हो, त्यही त, हामीसित पनि धेरै गुनासो गर्थिन् छोरीले हजुरको अस्ति नै आउँदाखेरि।
हजुर, धेरै गाह्रो छ इच्छाहरू, अनि झन् पछि झन् बढ्दै गएछन्। यिनीहरूलाई पाल्न पर्यो अनि इच्छाहरू पुऱ्याउन पनि सकिँदैन। खाना पनि बिहान बेलुकी, बिहान र बेलुकी के खाने भन्ने धेरै दौदौ छ।
अनि इच्छाहरू त पुर्याउन सकिँदैन, त्यही पनि धेरै जिद गर्छन्, त्यो सम्झाइ बुझाइ गरेर राख्छु। इच्छाहरू पुर्याउन सकिँदैन, पढाउन पनि धेरै गाह्रो छ, पाल्न पनि धेरै गाह्रै छ। अनि आफ्नो छोराछोरी पनि माया लाग्छ, इच्छाहरू पुऱ्याइदिउँ पुऱ्याउँछु भने जस्तो लाग्छ, तर सम्भव छैन, सकिँदैन।
सकिँदैन है।
हजुर।
यदि श्रीमान टाठो बाठो हिँड्न सक्ने, पैसा कमाउन सक्ने भए त सकिन्थ्यो होला नि पक्कै पनि है।
हजुर सकिन्थ्यो, यहाँ केही नभएको भए त सकिन्थ्यो होला, तर अब सकिँदैन, सम्भव छैन, गाह्रो छ धेरै, खाना लाउन धेरै गाह्रो छ, पढाउन।
के सोच्नु भएको छ नि अब?
आजसम्म केही सोचेको छैन, यिनीहरूको मुख हेरेर बसेकी छु। अनि श्रीमानलाई पनि गर्नु पर्यो, अनि छोराछोरीलाई पनि गर्नु पर्यो।
मैले 2 वर्षदेखि हजुरलाई देखिरहेको छु, म बिचबिचमा आइरहन्छु र सहयोग पनि गरिरहन्थेँ है। के भन्नुहुन्छ नि दाइ, अब श्रीमती यस्तो श्रीमती पाउँदा के भन्नुहुन्छ?
म त उसलाई त हेर्नुहोस् अब आफ्नो एउटा त धन्यवाद, अब के भन्नु हेर्नुहोस्, थातै दिशा थातै पिसाब, अब एकछिन पनि छोड्न हुन्न हेर्नुहोस्। खाटबाट मुनतिर झऱ्यो भने भएर अर्को घाउ भइदिइहाल्छ, कहीँ काममा जाने हो भने भएर फेरि अर्को घाउ हुन्छ हेर्नुहोस्। दिनभरि अर्काको मिहिनेत गरेर आउने हो, 300 रुपियाँ पाइन्छ, त्यसमा छोराछोरीलाई खुवाउने हो कि आफूले खाने कि दबाई गर्ने कि स्कुल पढाउने कि, अब ज्याला मजदुरी पनि आइमाईको धेरै छैन हेर्नुहोस्। दिनभरि गएर कोदालो
हजुरको दिशा पनि सोध्नु भएको?
सबै दिशा पिसाब सबै एकै ठाउँ हुन्छ। अब फेरि घाउ पनि छ सबै, अब त्यहाँ
हजुर, त्यो घाउ पनि लगाउनु पर्यो मलमहरू।
लाउनु त्यही त भने अब झट्ट पाइँदैन हेर्नुहोस्। उही 15 दिन कहिले 20 दिन त्यस्तै हुन्छ, एक त्यही भएर साफ गर्ने नत्र काम छैन। मान्छे पनि नजिक आउन अलि घिन मान्छन्, गनाउँछ।
हजुर हजुर।
अब त्यो गनायो भने पर आफैलाई खाना मिठो हुन्न हेर्नुहोस्। अब खाना नमिठो भएपछि अब घाउ त्यसै सन्चो हुँदैनन्।
अब अचेल त हुन्छ, पहिला पहिला हुन्थेन।
के खाना मिठो हुन्थेन?
हजुर, त्यो घाउहरू देख्दा एकदम घुके आउने अनि घिन लाग्ने पनि गर्थ्यो।
हजुर हजुर।
अचेल भोलि त बानी परिसक्यो, त्यस्तो केही पनि हुँदैन।
हो र?
हजुर, किनभने अब धेरै समय भयो नि त।
गर्न आफैले छ होइन?
हजुर, त्यही भएर अनि जताकतै आफै गर्नुहुन्छ। अनि खाना मिठो नभए पनि अब जबरजस्ती भए पनि खानै पर्यो। अनि खाएपछि बल्ल यताउति काम गर्न सजिलो हुन्छ। के भन्ने अब गरिछ राम्रो भन्नुहुन्छ, अझै पनि गर भन्नुहुन्छ यताउति।
यो समाजबाट पनि त्यति नराम्रो चाहिँ छैन होइन, राम्रै छ, सपोर्ट गरिरहनु भएको छ होइन?
अनि छैन। हजुर हजुर, गरेछ भन्ने राम्रो, सबैले त्यस्तो नकारात्मक केही सोच्नुहुन्न। अनि गरेछस् अझै पनि गर, अनि छोराछोरीको मुख हेरेर बसेछस् राम्रो हुन्छ पछि, छोरो छ छोरी छ भन्नुहुन्छ।
हजुर। कति धेरै सपना थियो होला है,
हजुर, सपना त थिए, तर सपना त सपनामै भयो।
सीमित भयो।
हजुर,
अब मेरो त सर अब के हुने, अब यिनी दुई महिना छोरछोरीलाई पढाएर आफूले पढ्न आफूले त सकिएन हेर्नुहोस्। यिनीहरूलाई ठुल्ठुलो पढाइ गर्न होला भनेको बिचैमा यस्तो भयो हेर्नुहोस्। अब के गर्ने, अब दिनभरिको ज्यालाले गर्दा यिनीहरूलाई पढाउन ठिक्क हुन्छ हेर्नुहोस्। अब एउटा किताब किन्दाखेरि अब त्यो एकजनालाई 1700-1800 रुपियाँ लाग्छ त्यही किताबमा मात्रै।
लाग्छ।
साह्रै गाह्रो पऱ्यो, अब के गर्ने।
अनि हाम्रो नयाँ दर्शकहरू पनि हुनुहुन्छ होला होइन, खास के भएर यस्तो भएको थियो एकचोटि खुलाइदिनु न दाइ।
मैले आफ्नै घरमा पानी बोकेर ल्याउँदाखेरि तपाईँको चप्पल चिप्लियो, अनि धेरै पनि होइन, म लडेको 5 हात हो, 5 हात लड्दाखेरि यस्तो जिन्दगी भयो, आखिरी बर्बादै भयो।
यहाँबाट त्यति पुग्नुभयो
हजुर त्यतिकै नजिकै हो।
जब गरह लगाएपछि है।
गएर लगाएपछि केही लाग्दो रहेछ। अब सिप आफ्नो आफ्नो सिपले पनि भएन। अब के अब त्यत्तिकै ऊ त्यत्तिकैबाट लोटेको, आज यस्तो भयो।
हजुर
थातै गुद थातै मुख, अब हर्न फर्काइदिएसम्म काम छैन, यति थुत्नु मात्रै बोल्छ।
हजुर।
कहिलेकाहीँ त केही छैन, कहिलेकाहीँ त अब दुख्छ र घाउहरू दुख्छ र त्यसै कसै त बोल्ने मन पनि लाग्दैन हेर्नुहोस्।
अरू केही छैन।
आफ्नै उसमा धुनमा बस्नुपर्छ, त्यस्तै छ।
हजुर।
अब एउटा भन्ने पनि कपाल र दारी फाल्न सकियो छैन हेर्नुहोस्, एउटा 2 रुपियाँको बिलेट ल्याउने उपाय छैन।
हजुर। कति भयो नि दिदी विवाह गरेको?
10-11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर
6 वर्षसम्म त एकदम खुसी थियो होला यो परिवार, हजुरको परिवार?
हजुर, एकदम खुसी थियो 6 वर्षसम्म। अनि यहाँ यस्तो हुनुभयो, अनि त्यसपछि दुःखै दुःख छ, जहिले पनि दिनरात हरेक कुराहरू पीडाहरू हरेक मनमा आउँछन्, दुःख छ एकदम।
हजुर। हजुर।
यहाँ यस्तो भएपछि त अनि कमाउने जमाउने यहाँ नै हो, अनि यहाँ जो नभएपछि अनि यस्तो भएपछि त अनि दुःख त त्यसै हुन्छ। अनि छोराछोरी पनि सानै छन्, एकदम गाह्रो छ।
अहिले हामीले भिडियो बनाएका छौँ। हामी चाहिँ सुरुमा आउँदा पनि हजुरहरूलाई सहयोग लिएर आएका थियौँ होइन, बिचबिचमा आयौँ, बिचबिचमा पनि सहयोग लिएर आएका थियौँ र आज चाहिँ हामी एउटा या एक ठाउँ सहयोग बुझाउन गएका थियौँ एउटी आमालाई होइन।
हजुर
त्यसपछि हजुरको ठ्याक्कै हजुरको याद आयो, ओहो त्यो दाइले के गर्दै हुनुहुन्छ होला भनेर ठ्याक्कै सम्झेँ अनि एकचोटि भेटौँ न भनेर आएँ।
हजुर।
म आउँदा खुसी त लाग्छ दाइ।
तपाईँहरू आउँदा त तपाईँहरूबाटै त अब चलिएको छ, न तपाईँहरू हुनुहुन्न थियो भने त म त उही बिस्तारको बिस्तारै, न अब कहीँबाट केही आउला भन्नु छ, न कहीँबाट केही आउला भन्ने छ।
हजुर।
उही हजुरहरूले गर्दाखेरि त अहिलेसम्म खान पाइयो छ, त्यही भनौँ।
हामी त एउटा माध्यम मात्र हो दाइ होइन।
जो पनि बाहिरी हुनुहुन्छ उहाँहरूले हजुरले न
हजुर, उहाँहरूले हाम्रो भिडियो हेरेर ओहो त्यो बाबु, त्यो उहाँलाई त, उहाँ भाइलाई, उहाँ दाइलाई त त्यस्तो भएको रहेछ, मैले पनि केही सहयोग गर्छु भनेर उहाँहरूले गर्नुहुन्छ।
त्यही त
भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, निस्वार्थ रूपमा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो परिवारको लागि आजसम्म जो जसले सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। अब दिदी हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ कसैलाई?
हजुर, हाम्रो यो भिडियो जसले पनि देख्नुहुन्छ उहाँहरूले आफूले मनैबाट सक्दो सहयोग
हजुर हजुर हजुर।
गरिदिनु होला भन्न चाहन्छु।
दुःखै पाएर त रहेछ नि होइन सहयोग माग्ने,
हजुर, दुःखै पाएर सुख पाएको भए त
सुख पाएको भए त कसले माग्थ्यो र?
माग्थ्यो र। हजुर
हामी आउनु नि पर्ने थिएन, हाम्रो भेट पनि हुने थिएन होला सायद होइन।
हजुर हजुर।
केही भन्नुहुन्छ दाइ अन्तिम अन्तिममा?
त्यही हो। अब के भन्नु छ र सर, अब जतिले पनि यो भिडियो हेर्नु भएको छ, हेर्नुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सहयोग त अब त्यस्तै हो, आज छ भोलि छैन। अब चाहिँ यो पनि उही खोलाको पानी जस्तै हो, जति भए पनि आफ्नो पापी पेटलाई पुग्दो रहेछ हेर्नुहोस्।
हजुर
अब सहयोगै गरिदिनुहुन्छ भने मेरा छोरछोरीले भोलि बिहान पढ्लान् राम्रो होला भन्ने त्यही आशा गरिबसेको छु हेर्नु।
हजुर। कतै हजुरको छोरछोरीलाई कतै राम्रो बोर्डिङमा लगेर कसैले पढाउँछु भन्यो भने कसैलाई दिन केही छ र?
अब त्यस्तो मान्छे हजुर, अब त्यस्तो मान्छे अब घरै आइदिएर होइन राम्ररी सल्लाह गरेर, अब त्यत्तिकै त दिने कुरो भएन जस्तो यस्तै भए पनि अब पिर लाग्छ कहाँ हो कहाँ हो।
हजुर। भएन। हजुर हजुर।
अब आएर उरेर सल्लाह सौती गरेपछि त्यसरी दिन। अब तपाईँहरू पनि आउन पऱ्यो, उहाँहरूले पनि भन्न पऱ्यो होइन।
सकिन्थ्यो होइन। हजुर।
त्यत्तिकै मैले एक्लै दिन्छु भनेर त भएन, भोलि बिहान अप्ठ्यारो हुन्छ, बाउले आमाले मलाई यसरी छोडे भन्ने हुन्छ।
भएन। हजुर।
त्यही भएर जसले पनि हजुर हजुर
होइन, छोराछोरीको भविष्य राम्रो होस् भनेर त दिने हो, कतै पढाउन लाने हो नि होइन र? आफूले यहाँ बसेर केही गर्न सकिन्न भने त छोराछोरीको भविष्य त गरिदिनु पर्यो नि, सोच्नै पर्यो नि।
त्यो त सोच्नै पऱ्यो होइन। मैले भन्न खोजेको जस्तै अब उहाँहरूले एकजनाले फोन गर्नु होला होइन, अब त्यत्तिकै त दिन त सकिन्न।
सकिन्न सकिन्न।
अब त्यस्तै अब मैले त तपाईँहरूलाई चिनेँ, तपाईँहरू मार्फत मैले बुझ्ने हो, अनि आएर हेरचाह गरेर लैजानुहोस् भन्न खोजेको मैले त्यही हो। हेर्नुहोस् अब यहाँ राखेर पनि अब ठुल्ठुलो पढाउनु त सकिँदैन हेर्नुहोस्।
ए हजुर। सकिन्न।
अब झन् पछि झन् बढ्दै गए, अब एक मानो पकाउने ठाउँमा दुई मानो पकाउनु पर्छ हेर्नुहोस्। अब केटाकेटीले कपडा चाहिए मान्दैनन्, अब त्यस्तै छ, साह्रै गाह्रो पऱ्यो हेर्नुहोस्। फ्याट्टै कालले लैदिए त जे हुन्थ्यो हुन्थ्यो, कालले पनि लान्न, न त मर्नु न त बाँच्नु गरायो हेर्नुहोस्।
ठिकै छ, अहिले छुट्टिन्छौँ है।
ल हस्, नमस्ते हजुर।